ओके, हेलो, नमस्ते सबैजनालाई है। र अहिले चाहिँ मैले साफ युज गर्दैछु हो। म चाहिँ मर्निङ टाइममा युज गर्छु गोदावरीको लागि। मैले साफ युज गरेको। दिन पनि धुम्मै छ हो, अन्त धुम्ममै युज गर्नुपर्छ साफ चाहिँ, तर मर्निङ टाइममा, न कि बेलुका है। 90% चाहिँ सक्सेस हुन्छ भन्ने आश छ है। यो चाहिँ अलिक स्याहार्छु म। लास्ट टाइम चाहिँ के भयो भने फर्स्टको कटिङ मैले मजाले स्याहारेको थिएँ, त्यो प्रायः नै सक्सेस भएको थियो। त्यसको बिचमा मैले स्याहारिनँ, स्याहार पुगेन। र यसलाई पनि म मजाले स्याहार्नु छु यसलाई चाहिँ है। कटिङ चाहिँ है युज गर्नुपर्छ। यो चाहिँ मैले तपाईँको भन्नु हो भने कोकोपिटमा युज गरेको छु, कटिङ गरेको छु। र यो चाहिँ मेरो कोकोपिटमा चाहिँ फर्स्ट टाइम हो, मैले कहिले ट्राई गरेको थिइनँ। योपालि चाहिँ एउटा ट्रायल पनि हो, प्लस के हो भने फर्स्ट टाइम पनि भइहाल्यो एउटा ट्राई पनि है, के कसो हुन्छ भनेर कोकोपिटमा। कोकोपिटको काम चाहिँ तपाईँको एउटा मोइस्चर राख्ने मेन चाहिँ हो, अनि कटिङ्सलाई चाहिँ मोइस्चरै चाहिन्छ नि त, त्यो भनेर चाहिँ मैले तपाईँको कोकोपिट युज गरेको। र यो चाहिँ साफ है, साफ युज गर्नुपर्छ यो फङ्गिसाइड। बायोस्टिन चाहिँ युज गर्दिनँ कि, यसमा चाहिँ गोदावरीमा चाहिँ साफै युज गर्छु। र यता पनि हेर्नुहोस् है त। ओके, तपाईँको यो पनि कटिङ्सहरू हो नि त, अन्त यसमा पनि साफ युज गऱ्यो भने राम्रो हो। यो चाहिँ तपाईँको म्यापल, यो यसो म्यापलको नाम चाहिँ के भन्यो भने तपाईँको स्क्रिनमा देखिरहनु भएको छ है। र यो चाहिँ तपाईँको भेरिगेटेड लकी प्लान्ट है। गीत त के हो केटोको अन्त ए। र रिपोर्टिङ पनि गरे भयो है, एक दुईवटा ब्याक बल्ब हेर्नुहोस् है त, देखाउँछु म तपाईँहरूलाई। यो तपाईँको हिजो गरेको है रिपोर्टिङ। र आज चाहिँ अलिकति रफ नै गरेको योपालि चाहिँ, किनभने मेरो पट पनि थिएन नि त कि, अनि मल पनि यता भाइले ल्याइदियो आज हो। सो हल्का रफ नै भयो रिपोर्टिङ। यसलाई चाहिँ मैले के सोचेको छु भने रफ भए पनि अलिक यो बढिहालोस् हो सुट, त्यो पछि चाहिँ टक्कै गोबरको जुन घोला हुन्छ घोलाले चाहिँ छ्याप्पै छोपिदिउँ भनेर सोचेको छु नि त कि, त्यसो गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ। हेर्नुहोस् है त। सो कमेन्टमा चाहिँ मलाई यो अलिकति यसमा चाहिँ अलिकति के भन्नुहोस्, अलिकति गालीसाली चाहिँ नदिनुहोस् होला है। यो चाहिँ मैले जस्ट रफली नै गरेको योपालि यसमा चाहिँ। ओके, हेर्नुहोस् है त, यो मुनि पनि मैले मल ओछ्याएर गरिदिएँ हो, यो पटिङ गरेँ। अझै छ तर 1 2 3 300 झन्डै लगभग 400 जस्तै छ हो। यसको चाहिँ आधी गरेँ म, रिपोर्टिङ नै आधी हाल्यो, झन्डै 400 जस्तै छ अझै पनि। र मेन आजको चाहिँ के हो भने बुद्ध पूर्णिमाको दिन है, यो सयपत्री छर्नु भन्छ। र यो सयपत्री चाहिँ मैले एक्चुली यहाँ चाहिँ किनुवा पनि छ नि त हौ, I don't know के कस्तो छ है, हुनु मतलब नामहरू के कस्तो छ थाहा छैन, तर मैले किनेकोमा पनि छ नि त कि यो जस्तै लोकल पनि भयो, लोकल पनि राम्रो क्वालिटीको हो, अनि किनुवा पनि यहाँ मिक्स गरिदिएको छु मैले। सो यो चाहिँ म अब बारीमा छरौँ भनेको, मैले कोकोपिटतिर छरौँ भनेर सोचेको थिएँ कि, कोकोपिट भन्दा पनि फर्स्टली चाहिँ म नै छरौँ भनेको थिएँ, बट यहाँ चाहिँ गोदावरीको पटिङ गर्नु पऱ्यो। सो यसलाई चाहिँ म अब बारीमा छर्नेवाला छु है फर दसहरा है, ए सरी, दसहरा अनि दिवालीको लागि यो चाहिँ है सयपत्री। ओके, र यसको चाहिँ अब प्रपर जग्गै पाइनँ, चाहिँ बारीभरि यसरी छरिदिने हो, घरको लागि त हो यो, मतलब बेच्नेहरू त होइन नि त। सो यसरी म चाहिँ जहाँ पाएँ त्यहीँ छरिदिन्छु। हेर्नुहोस् है त, तपाईँहरूलाई के देखाउँछु भने यो माथि चाहिँ बाख्रा खोर छ हो, यो मुनि चाहिँ डाइरेक्ट यी कुखुराको खेलखोर हो। यसलाई त यसरी थुनेन भने त यसले फेरि फुल चाहिँ सक्छ नि त कि। ओके, ल डोरी पनि आयो त, डोरीसितै छरिदिन्छु यसलाई। ल यतातिर पनि। ओके, सयपत्री सयपत्री हुने रहेछ है अब चाहिँ। ओके, अनि प्लिज है मलाई कमेन्टमा उयो छर्ने जग्गामा अलिकति उयो नगरिदिनुहोस् होला है, अब जग्गै छैन हो। सो यसरी नै जता जता खाली खाली देख्छु त्यहीँ छरिदिएको मैले चाहिँ। यो नर्सरीको, सरी, नर्सरीको जुन यो हाउस छ है, मेरो जुन पोली हाउस छ यो, यसको पछि यतातिरै डिलमा उम्रेर त्यहीँ फुल्छ नि त हो, अन्त त्यत्तिकै। ओके, यता पनि छरिदिन्छु। यो मुनि पनि छ नि त कि ब्याक बलहरू, यो नै उम्रोस्। यो अस्ति कटिङको यो भर्खर थियो, यसलाई पनि ठाडो पारेर राख्नुपर्ने थियो, त्यत्तिकै भइरहेको छ। ओके, र यिनीहरू चाहिँ अब यो उफ्रेको जति चाहिँ म भोलि रोप्छु नि हो, यतापट्टि रोप्छु। यो चाहिँ अघि भाइले गाडिरहेको हेर्नु, त्यसै गाडिरहेको अरे हो, फ्याँक्नु यो माया लागेर। अनि योहरू यिनीहरू चाहिँ भोलि रोप्छु म। अन्त मैले सयपत्री पनि छरिहालेँ है, आज छर्नुपर्ने रहेछ। अनि सो त्यति नै आजको लागि है। ओके, thank you सबैजनालाई है आजको लागि। यति नै है। र जो पनि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु नभुल्नुहोस् होला है। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नुहोस् होला। अनि thank you so much watching till the end है। अनि bye bye, meet you in next video.